एउटा महान चेली बहिनी जसले मलाई चाहिँ सडकबाट एउटा फोहोरको थुप्रोबाट उठाएर हिरो बनाउनु भएको थियो, फेरि आफ्नै कारणले जिरो बनी।
हजुर।
अब यो गल्तीको सजाय आफैले भोगिसकेको छु। अब आइन्दा म यो आश्रमको गेटबाट म बाहिर निस्किन्न र मैले सकेको एक दुई दिन अलिकति ऊ छ, मलाई असहज भएको छ, मैले सकेको एउटा महान कार्य थाल्नु भएको छ, भवनको शिलान्यास गर्ने बेला पुगेको थिएँ।
हजुर। हो।
यस्तो बेलामा धोका दिने मैले अपराधै गरेको छु। मैले
अलिकति उहाँ चाहिँ अलिकति सोसियल मिडियाबाट घेरिनु भयो भन्ने जस्तो कुरा भन्नुभएको छ। अलिकति फ्रिडम जस्तो नभयो उहाँलाई, त्यस्तो फिल भएन अरे।
हजुर। हजुर।
उहाँबाट आउँदाखेरि चाहिँ के भन्नुभयो भने चाहिँ म चाहिँ आश्रममा गएर चाहिँ यहाँका अनाथ बालबालिकाहरूलाई चाहिँ पढाउने।
दाइले एउटा पार्ट मात्रै लिएर सेवा गरिदिए पनि त भइहाल्छ नि, होइन र?
हो हो।
त्यो गरेर बस्छु म भनेर उहाँले एउटा पार्ट लिएर चाहिँ निर्धक्क बस्नु भएको थियो भने आज सबैको हाई हाई प्यारो अम्बिका दाई हुनुहुन्थ्यो। अब त्यो कुरालाई उहाँले नसोचेर मलाई कसैले कमेन्टका बाँड दाजुबहिनी एक प्रकारले इन्टरनेसनल दाजुबहिनी भइसकेका थिए, त्यसरी चिन्नुहुन्थ्यो सबैजनाले। दाई धेरै नै ज्ञानी मान्छे, बुझ्ने मान्छे र त्यस्तो मान्छे कसरी त्यो हालतमा पुग्नुभयो भनेर त्यस्तो अवस्थाबाट ल्याएर दाई हिरो हुनुभएको हो। दाईलाई सबै कुराबाट मानिस सबैले हाई हाई गराएर राम्रै पनि गरेका हुन्। अब भोको पेट भर्ने, नाङ्गो शरीर ढाक्ने, बाटोमा लडिरहेका शरीरहरूलाई ल्याएर एउटा ओतमा पिँढीमा राख्ने मेरो पहल न हो। अब मैले भने नि म बोक्न लिनै म जाने होइन, मेरो दाइले दुःख पायो भनेर आउनुभयो भने यो त दुःख पाएँ भनेर आउँदाखेरिको लागि त सधैँ ओपनै हो नि यो। र कति कोही कोहीले कमेन्ट गर्नुहुन्छ तपाईँले आफूले आफूलाई त्यो नखानुपर्ने कुरालाई नै ठुलो महानता मान्नाले आज यो दिन आएको होइन त दाइ।
मेरो बहिनी म प्रहरी क्यान्टिनमा काम गर्दा खैनी पनि खान्न थिएँ। अब आत्महत्या गर्न सकिएन बहिनी।
दर्शकवृन्द, केही समय अगाडि रिमा सेवा समाजबाट भागेर जानुभएका अम्बिका गजुरेल चाहिँ आज फेरि पनि पुनः रिमा सेवा समाजको आश्रममै फर्केर आउनु भएको छ। तपाईँले देखिराख्नु भएको छ बनेपा नगरपालिकाको गाडीमा चाहिँ यति बेला रिमा सेवा समाजमा चाहिँ अम्बिका दाईलाई छोड्नको लागि आउनु भएको छ र तपाईँले देखिराख्नु भएको छ बनेपा नगरपालिकाले यति बेला लिएर आइसक्नु भएको छ,
अम्बिका गजुरेललाई फेरि पनि उठाएर सडकबाट नै उठाएर
भित्र बस्नु भएको छ। उहाँ एकदमै अनकन्सियस हुनुहुँदो रहेछ, भित्र हामीले थोरै देख्यौँ उहाँलाई। तपाईँले देखिराख्नु भएको छ अम्बिका गजुरेल फेरि पनि यो अवस्थामा हुनुहुन्छ, एकदमै अनकन्सियस हुनुहुन्छ उहाँ र यो अवस्था भएको छ उहाँको। फेरि तपाईँले देख्नु भएको छ आफैले आफैलाई चिन्न नसक्ने अवस्थामा हुनुहुन्छ र उहाँ चाहिँ आश्रमबाट गएपछि फेरि पनि रक्सी खाएर यो अवस्थामा हुनुहुन्छ है। तपाईँले देखिराख्नु भएको छ सिधै उहाँ रिमा सेवा समाजमै भित्रै नै छिरिसक्नु भएको। हजुर
होइन,
दिदी बस्नु न त्यहाँ नजिकै।
सुमनजी राख्नै नपऱ्यो भने त क्यामेरा जुम गरौँ। दिज्यू बस्नुहोस् त हजुर।
बहिनीलाई चिन्नुभयो?
यता सिधा हेर्नु न बहिनीको अनुहारमा, यता हेर्नु त दाइ।
हजुर, मैले धोका दिएर हिँडेँ, माफी पनि ठाउँ छैन। एकचोटिलाई लास्ट चाहिँ अवसर दिनु होला, म पहिलेकै अम्बिका दाई बन्छु, म हजुरकै शरणमा छु। जहाँ गए पनि मेरो गन्तव्य छैन कहीँ। हरि बिजोगले नेपाल घुमेर आइयो।
तपाईँ त्यसरी हिँड्नुहुन्थ्यो दाइ, त्यस्तो बनेको मान्छे किन हिँड्नुभयो त्यो बनेर भन्नु त?
बहिनी यहाँ
तपाईँलाई यहाँ सुन्नु, यस्ता बाआमा, यस्ता जिउँदा भगवान्, यस्ताको माझमा एउटा छोरो बनेर बस्दा बस्दै तपाईँले आफूले आफूलाई त्यो नखानुपर्ने कुरालाई नै ठुलो महानता मान्नाले आज यो दिन आएको होइन त दाइ।
मेरो बहिनी म प्रहरी क्यान्टिनमा काम गर्दा खैनी पनि खान्न थिएँ। अब आत्महत्या गर्न सकिएन बहिनी।
सरी, अलि यो तन्काउँ त्यसलाई म यहाँ ठ्याक्क।
यत्रो माया गर्ने कम गर्छन् आमा। अस्ति हराएर आएको के भन्छ, अम्बिका दाइलाई खोजेको मैले त कहीँ भेटेन भन्छ। अस्ति रत्नपार्कसँग खोजेर भेटेन रे अम्बिका। आउनु बित्तिकै त्यसो भनेको।
तपाईँको घाउ भयो कि क्या हो अम्बिका भाइ?
लाउरे दाइ
म जान्नै यादिनँ, म यहाँ अम्बिका भाइ।
त्यहीँबाट हात यस्तो गर्दै त्यहाँ उहाँ अगाडि आउनै पर्दैन क्या, किन टाढा यसो मोबाइल हल्लाउनु सक्दिनौ?
ल अम्बिका दाई र लाउरे दाईको माया लगाएर यहाँ।
हुन्छ नि, यो नि गीत हुन्छ कि एउटा झन् यस्तो राम्रो।
ठिक छ, हेर्नु त कति धेरै माया गर्छ नि आश्रममा तपाईँलाई सबैले,
दिदी तपाईँ त्यो स्ट्यान्ड छैन, मायालाई लप्टाएर हिँडेर यहाँ आफूले समय आफै भोग्नु
दुःख पाइयो
कहाँ पो छ
हो त नि। ठिक छ,
यतापट्टि
ल
ल
ल सर, ल बसाउँ त।
सर खै पानी
पानी
ठिकै छ।
गीतको साउन्ड आएर चाहिँ काट।
स्टार्ट हो बिन्दा पनि
हो, ऊ त्यहाँ क्यामेरा मिल्दैछ।
बिन्दा बहिनी हजुर अलिकति थोरै पछाडि आउनुहुन्छ बिन्दा बहिनी।
ए ल, स्ट्यान्ड छैन तेरो, हाल्न त अनि।
स्ट्यान्ड छ होइन, स्ट्यान्ड फुट्यो क्या।
त्यहाँसम्म पुऱ्याउनु पर्ने माइक।
माइक उतासम्म पुऱ्याउनु पर्छ है, हात आयो भने मलाई ल्याङ ल्याङ नगर नि केटा हो, फेरि अलि राम्रोसँग मिलाओ सुरुमै।
ल ल बिन्दा
हो त अनि म यहाँबाट सोद्धा त अनि कसरी अनि उहाँसम्म पुग्नुपर्छ अनि।
जानुपर्छ।
ल ए मिलाऊ है सब।
ल बाबा बिन्दा।
5 महिना अगाडि रिमा सेवा समाजबाट चाहिँ सम्पर्कबाट अलिकति टाढा रहनुभएका अम्बिका गजुरेल चाहिँ आज फेरि पनि रिमा सेवा समाज नै फर्किनु भएको छ र यता सरहरूले चाहिँ आज लिएर आएर आउनु भएको छ र रिमा दिदी पनि यहीँसँगै नजिकै हुनुहुन्छ र उहाँले चाहिँ पटक पटक रिमा सेवा समाजमाथि पनि घात गरिराख्नु भएको छ। उहाँ चाहिँ सडकमा जाने, उहाँका भिडियो क्लिपहरू चाहिँ भाइरल भइराख्दाखेरि चाहिँ रिमा दिदीमाथि पनि प्रश्न उठेको छ पछिल्लो समय, किन एउटा व्यक्तिलाई संस्थाले किन संरक्षण गर्न नसकेको होला, कसको कमजोरी होला पनि भनिराख्नु भएको छ भने यता नगरपालिकाका सरहरूले पनि यसरी आज पुर्याउन लिएर आउनु भएको छ। वास्तवमा किन चाहिँ यसरी छटपटिएर, किन यसरी हरेक व्यक्तिलाई गाली खुवाउने नियतले हो कि अथवा किन हो अम्बिका गजुरेल पटक पटक चाहिँ यसरी आश्रम छोडेर हिँडिराख्नु भएको छ? आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा त स्वागत छ यहाँहरू सम्पूर्णलाई है।
हजुर धन्यवाद।
ओके, म यता सरबाट जान चाहन्छु। उता बनेपाबाट यहाँसम्म तपाईँ छोड्न आउनु भएको छ, कसरी कुन अवस्थामा भेट्नु भएको थियो तपाईँहरूले थोरै भनिदिनुहोस् न।
हजुर जय नेपाल। म चाहिँ नगर प्रहरी सहायक निरीक्षक। म चाहिँ हाल बनेपा नगरपालिकामा नगर प्रहरीको रूपमा कार्यरत छु र म अहिले बनेपा नगरपालिका नगर प्रहरीको प्रमुख पनि हो।
हजुर।
उहाँलाई चाहिँ हामीले बनेपाको गोदाम चोक भन्ने ठाउँबाट चाहिँ हाम्रो उपमेयरको संयोजकत्वमा चाहिँ उहाँको समन्वयमा चाहिँ उहाँबाट त्यहाँबाट चाहिँ रेस्क्यु गरेका हौँ। त्यहाँ चाहिँ हाम्रो एकजना जीवन सापकोटा भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो उपमेयरलाई खबर गरेर उपमेयरको मार्फतबाटै हामीलाई चाहिँ जानकारी चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ हाम्रो रिमा म्यामसँग समन्वय गरेर चाहिँ यहाँसम्म लिएर आएको।
हजुर, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ त्यो ठाउँमा चाहिँ?
त्यो ठाउँमा चाहिँ अलिअलि कमजोर नै हुनुहुन्थ्यो, खाना खाएको छैन भन्ने भन्नुभएको थियो।
हजुर।
त्यहीँको मान्छेहरूले चाहिँ उहाँलाई खानाको पनि व्यवस्था गरेर खाना पनि खानुभयो सायद त्यहाँनिर। हामी त्यहाँ पुग्दा चाहिँ सायद 11:30 त्यस्तै भएको थियो होला।
हजुर हजुर।
हो, त्यो 11:30 बजेतिर त्यहाँ पुगेको थियौँ। अनि उहाँलाई चाहिँ जो मान्छेले खाना खानिदिनु भएको थियो उहाँको नाम चाहिँ जियान सापकोटा, उहाँलाई म पनि चिन्छु।
ए हजुर।
त्यहाँको अलिकति तपाईँको उहाँ पनि पत्रकार नै हुनुहुन्छ। अनि उहाँकै मार्फतबाट उहाँले पनि मलाई फोन गरेर अनि हाम्रो उपमेयरलाई पनि फोन गर्नुभयो।
हजुर।
अनि यस्तो मान्छे छ, उहाँलाई चाहिँ रेस्क्यु गरेर चाहिँ उहाँको मानव आश्रमसम्म पुर्याइदिनु पऱ्यो भनेर चाहिँ हामी चाहिँ खासमा उहाँलाई चाहिँ लिएर अहिले यहाँनिर आइपुग्यौँ।
अहिले पनि एकदमै रक्सी खानुभएको अवस्थामा र अलिकति होसै नभएको अवस्थामा त हुनुहुन्छ है उहाँ, अलिकति अझै पनि अनकन्सियस।
होस्, अनकन्सियस भन्दा नि हामीसँग उताबाट आउँदा चाहिँ राम्रो कुरा गर्नुभएको थियो।
हजुर
उहाँको चाहिँ अलिकति के भनाइ छ भने अलिकति उहाँ चाहिँ अलिकति सोसियल मिडियाबाट घेरिनु भयो भन्ने जस्तो कुरा भन्नुभएको छ।
हजुर
अलिकति फ्रिडम जस्तो नभयो उहाँलाई त्यस्तो फिल भएन अरे।
हजुर हजुर।
उहाँबाट आउँदाखेरि चाहिँ के भन्नुभयो भने चाहिँ म चाहिँ आश्रममा गएर चाहिँ यहाँका अनाथ बालबालिकाहरूलाई चाहिँ पढाउने काम गर्छु, अलिकति मलाई चाहिँ यो सोसियल मिडिया या मिडियाबाट चाहिँ अलिकति टाढा भइदिए चाहिँ राम्रो होस् भनेर भन्नुभएको छ हामीलाई चाहिँ। उहाँबाट कुरा गर्दै आउँदाखेरि चाहिँ
हजुर हजुर। अलिकति असहजता चाहिँ भयो कि भएन बाटोमा लिएर आउँदै गर्दा?
छैन, उहाँ मजाले कुरा गर्दै आएको हामी।
हजुर।
अलिअलि उहाँको सायरी पनि सुनियो। मान्छे चाहिँ ट्यालेन्टेडै हुनु रहेछ, जमानामै ब्याचलर पास गर्नुभएको, शिक्षकको रूपमा पनि काम गर्नुभएको रहेछ।
हजुर।
थोरै थोरै कहानी चाहिँ भन्नुभयो। अब त्यो कति सत्यता छ त उहाँलाई नै थाहा होला होइन। हामीलाई चाहिँ उहाँसँग आउँदा ठिकै लाग्यो, राम्रो रमाइलो लाग्यो यहाँसँग आउँदा चाहिँ।
रमाइलो भयो है।
हजुर, अलिकति खानाको अलिकति नखानु भएको कारणले चाहिँ अलिकति हिजो अस्ति चाहिँ रक्सी खानु भयो होला, आज चाहिँ छैन खासमा खाना चाहिँ।
ओके। हजुर।
अलिअलि चाहिँ खानु भएको थियो होला हिजो चाहिँ।
ओके, अब अम्बिका दाईसँग जोडिन्छु। हातभरि घाउ बनाउनु भएको रहेछ, नाकमा पनि लडेर फेरि घाउ बनाइसक्नु भएको रहेछ। यो अवस्थामा फेरि पनि पुनः आश्रम नै फर्किनु भएको छ। आजभन्दा सायद 5 महिना अगाडि तपाईँले आश्रम छोडेर जानुभयो, फेरि अर्को आश्रममा पुग्नुभयो, त्यहाँबाट तपाईँ त पुरै नेपालै टुर हान्नुभयो। अहिले फेरि बनेपामा गएर अलपत्र अवस्थामा भइसके पश्चात चाहिँ यता सर बनेपा नगरपालिकाले, नगर प्रहरीले चाहिँ आज तपाईँलाई फेरि रिमा सेवा समाजसम्म लिएर आएर छोडिदिनु भयो।
बनेपा नगर प्रहरी।
किन यस्तो गर्नुभयो दाइ तपाईँले?
आदरणीय दर्शकवृन्द, मैले एउटा अपराध गरेँ। एउटा महान चेली बहिनी जसले मलाई चाहिँ सडकबाट एउटा फोहोरको थुप्रोबाट उठाएर हिरो बनाउनु भएको थियो, फेरि आफ्नै कारणले जिरो बने।
हजुर
अब यो गल्तीको सजाय आफैले भोगिसकेको छु। अब आइन्दा म यो आश्रमको गेटबाट म बाहिर निस्किन्न र मैले सकेको एक दुई दिन अलिकति ऊ छ, मलाई असहज भएको छ, मैले सकेको एउटा महान कार्य थाल्नु भएको छ, भवनको शिलान्यास गर्ने बेला पुगेको थिएँ।
हजुर हो।
यस्तो बेलामा धोका दिने मैले अपराधै गरेको छु। मैले ऊ जेम्स सापकोटा सरलाई भनेको थिएँ, बहिनीसँग माफी माग्ने ठाउँ छैन, मैले म के गरौँ भने मैले भनिसकेको छु, म पनि आउँछु 2-4 दिनपछि, त्यहीँ खुरुक्क जानु भन। अनि खाना खुवाउनु भयो, अनि उहाँ सरहरूलाई कन्ट्याक्ट गराएर अनि लोकेसन पनि म त भोलि छु यता कताबाट छिर्ने भनेर, अनि सरहरूले उहाँ बाटो बाटोमा सोध्दै अनि लिएर आउनुभयो।
तपाईँ आश्रम छोडेर चाहिँ किन जानुभएको थियो दाइ सुरुमा चाहिँ?
मैले कमेन्टका ती वचनका तीरहरू सहन नसकेर हिँड्या होइन भने अब यहीँ बस्छु, अब यो भवन निर्माण यो महाअभियान छ, बहिनीलाई सघाउँछु भनेको थिएँ। मैले गल्ती गरेकै हुँ, गल्तीको सजाय भोगिसकेको छु। मलाई आदरणीय दर्शकवृन्द माफ गरिदिनु होला, अब दोहोरिँदैन यो कहिले पनि।
हुन्छ, रिमा दिदीसँग म जोडिन्छु। 5 महिना अगाडि जति बेला चाहिँ रिमा सेवा समाज छोडेर अम्बिका दाई चाहिँ चितवन जानुभएको थियो, त्यति बेलादेखि नै एक किसिमले भन्ने हो भने रिमा दिदीलाई एकदमै धेरै गालीको ओहिरो पनि रहेको छ। सानसानो क्लिपहरू भाइरल हुन्छ। आश्रमले जिम्मा लिएर लगिसकेको व्यक्तिलाई चाहिँ आश्रमले किन यसरी छोडिदिएको होला, किन बेवारिसी अवस्थामा यसरी चाहिँ बेइज्जत गरिदिएको होला कसैको स्वतन्त्रतामाथि भनेर चाहिँ धेरै प्रश्नहरू चाहिँ उठेको थियो भने आज पुनः अम्बिका दाई आफै फेरि रिमा सेवा समाज खोज्दै तपाईँको ढोकासम्म, तपाईँको यो आश्रमसम्म आइपुग्नु भएको छ। के छ यो सम्मको आश तपाईँले गर्नुभएको थियो जति बेला उद्धार गरेर एउटा मानव बनाइसके पश्चात चाहिँ उहाँले आफ्नो खुट्टामा आफै उभिनु भएको थियो, पछि फेरि आफैले बारम्बार गल्तीमाथि गल्ती मात्रै गरिराख्नु भयो। केही छ दिदी आज भन्नुपर्ने तपाईँले आज खुलस्त भनिदिनुहोस् मिडियाको सामु।
सम्पूर्ण रिमा सेवा समाज परिवारलाई माया गर्नुहुने, रिमा सेवा समाज भनेर चिन्नुहुने, देश विदेशमा रहनुहुने हाम्रा आदरणीय व्यक्तित्वहरू, अग्रजज्यूहरू, शुभचिन्तकज्यूहरू, अब सबैजनालाई थाहा नै छ। एक प्रकारले भन्नुपर्दा अम्बिका दाई, रिमा सेवा समाज, रिमा सापकोटा दाजुबहिनी एक प्रकारले इन्टरनेसनल दाजुबहिनी भइसकेका थिए। त्यसरी चिन्नुहुन्थ्यो सबैजनाले। दाई धेरै नै ज्ञानी मान्छे, बुझ्ने मान्छे र त्यस्तो मान्छे कसरी त्यो हालतमा पुग्नुभयो भनेर त्यस्तो अवस्थाबाट ल्याएर दाई हिरो हुनुभएको हो। दाईलाई सबै कुराबाट मानिस सबैले हाई हाई गराएर राम्रै पनि गरेका हुन्। अब एक दुईजना कोही कोहीले कमेन्टमा यतिको हातखुट्टा हुने मान्छे, चल्ने मान्छे किन आश्रममा गएर बसेको भन्ने खालको कमेन्ट आउनाले दाईलाई चित्त दुख्यो भन्नुहुन्छ।
हजुर
त्यो कुरा नर्मल मान्नु पर्थ्यो दाईले, त्यसलाई ठुलो सोच्नुभयो। किनभने दाईको मैले बारम्बार धेरै भिडियोहरूमा भनिरहेकै हुन्थेँ, दाईको मात्र यो नसा नलिने हो भने विदाउट नसा चाहिँ त्यो ड्रिङ्क नगरेको बेलामा चाहिँ दाईको शरीर माथि जति चल्छ त्यो कम्मरभन्दा मुनि दाई त अपाङ्गतै जस्तो हो नि त, राम्रोसँग थिरिएर हिँड्न सक्नुहुन्न।
हो हो हो
जति हामीले अरूले देखेर बाहिर फोटोमा देखेर भन्नुहुन्छ यत्रो हातखुट्टा भएको मान्छे गरेर खानुपर्ने, भारी बोकेर पनि पालिन सक्छ, किन यसरी आश्रममा बसेको भन्ने व्यक्तिहरूलाई मैले नि धेरैचोटि जवाब दिइसकेको थिएँ होइन।
हजुर।
त्यसमा दाइले चित्त दुखाउनु पर्ने थिएन। कसले के भन्यो भन्नु भन्दा पनि मैले के गर्नुपर्छ, म को हुँ, म के हुँ, मेरो कर्तव्य के हो भनेर दाइले आफूले आफूलाई चिन्नु पर्थ्यो, बुझ्नु पर्थ्यो भने दाइ सानो कुरामा अलिकति आवेश जस्तोमा आएर होपलेस जस्तो भइदिएर आफूलाई अझ भन्नै पर्दा नसा चाहिँ मेरो लागि ठुलो कुरो जस्तो लिएर चाहिँ दाइलाई एकदमै त्यो कारणले दाइ बिग्रिनु भएको हो, एकदमै सही कुरा नै त्यही हो।
हजुर।
नसा खाएर म पिर भुलाउँछु, नसा खाएर मैले सबै कुराहरूलाई चाहिँ मेटाउन सक्छु र संसार जित्छु भन्ने त्यो भ्रम नै दाइको गलत हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आज फेरि त्यस्तो भइसक्नु भएको दाइ त्यही माघको 17 गतेतिर दाइ 16 गते यहाँ आइपुग्नु भएको थियो। उता काम सकिएपछि आफै पठाउ चढेर आउनुभएको त्यतिखेर पनि यो एउटा दाइको त एउटा घर यत्र बुवा आमाहरू भएको एउटा पवित्र मन्दिर, दाइ जतिखेर नि ओहोरदोहोर गरिरहने, जस्तै अघि विनिताले भने आश्रमले किन आश्रमले ढोका लाएर राख्ने होइन नि त, यहाँ त दुःख पाउनेहरू आएर बस्नुहुन्छ, राम्रो भयो घर परिवारसँग जिम्मा लाएर नि हामीले पठाउँछौँ। दाइले पहिलो पटक पनि दाइलाई बिहा गर्ने भनेपछि दाइलाई बिहा गरेर पठाइयो, बिहा गरेको घर त्यस्तै भयो, फेरि खोजेर लिएर आइयो। दुःख पाउँदा आएर बास बिसाउने ठाउँ यो थियो भने म राम्रो छु, म अब राम्रोसँग गरेर खान्छु, मेरो परिवारसँग फेरि जान्छु नि भनेर गइसके पछाडि फेरि हामीले दिदी आमा बोलाएर बिदाई गरेको पनि हो दाइलाई।
हो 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 हो।
अनि काम हुन्जेल काम पनि गर्नुभयो 6-6 महिना। काम सके पछाडि उहाँसँग केही रकम पनि हातमा भयो र उहाँले यहाँ आउनुभयो।
हो हो।
काम टुटेर पनि अब फेरि कतै लथालिङ्ग हुनुहुन्छ कि भनेर दाइ ठाउँ कहीँ भएन भने चाहिँ तपाईँ कहीँ लथालिङ्ग भएर हिँड्ने होइन, तपाईँको लागि यत्र परिवारहरू छन्, यहाँ के बाआमाहरू मात्रै भएर सेवा गर्ने मान्छे नभए त उहाँहरूलाई कसले गर्ने त होइन? सेवा गर्ने सेवकहरू पनि चाहियो नि त, मैले मात्रै पनि सबै भ्याउँदिनँ। यहाँ उस्तै उस्ता बुढाबुढी मात्रै भएर उहाँहरूको सेवा चाहिँ कसले गर्ने? दाइले एउटा पार्ट मात्रै लिएर सेवा गरिदिए पनि त भइहाल्छ नि होइन र?
हो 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 हो।
त्यो गरेर बस्छु म भनेर उहाँले एउटा पार्ट लिएर चाहिँ निर्धक्क बस्नु भएको थियो भने आज सबैको हाई हाई प्यारो अम्बिका दाई हुनुहुन्थ्यो। अब त्यो कुरालाई उहाँले नसोचेर मलाई कसैले कमेन्टका बाँड तिर त्यस्तो शब्दमा दाई नजानुस्, त्यो जानु नै दाईको गलत भयो। र मलाई चाहिँ भन्ने हो भने अब कहीँ कतै कसैले भन्नु होला, तर धेरैले चाहिँ रिमाले त्यत्रो गरेको मान्छे आज यस्तो भयो। अहिले मेरो लास्ट उसमा मैले हेर्दाखेरि दाईले धेरै गाली खाँदाखेरि मलाई चित्त दुखेको छ क्या। मैले हिजो टिकटकमा नि बोलेर भनेको चाहिँ अम्बिका दाईलाई दिन दशा ग्रहले उहाँको भाग्यले गर्दा दुःख पाउनु भएको होला, मेरो दाईलाई कसैले गाली नगर्नुहोस् है, जे भन्नुभएको छ मेरो दाई भोलिको दिनमा राम्रो पनि हुन सक्नुहुन्छ, त्यसले गर्दाखेरि अब सधैँ दिन दशा एउटै नहोला, सुध्रिनुहुन्छ कि भने एक चान्स अझै पनि म दिन्छु होइन, म लिनै जान चाहिँ म सक्दिनँ, तर आउनुभयो दाई भने मैले लास्ट इन्टरभ्यू पनि भनेको थिएँ यो ढोका उहाँको लागि खुल्ला छ, तर सधैँ त्यो तरिकाले हिँड्न, त्यो तरिकाले उ गर्न, अलिकति मासु लागेर अलिकति बसी ए अब मलाई यो किन चाहियो र होइन, यो छानो किन चाहियो र, म त जहाँ गएर नि उ गर्न सक्छु भनेर अहमता गर्नु पनि हुँदैन मान्छेले। त्यसले गर्दाखेरि गाली भन्दा पनि मलाई चाहिँ माया नै दिनुभएको छ सबैले। हिजोको टिकटकमा पनि अन्तिम एकचोटि ल्याउनुहोस् रिमा दिजु भनेर धेरैले भन्नुभयो, साथी एकचोटि ल्याइदिनुहोस् भनेर मेरा साथीहरूले पनि भन्नुभयो, अम्बिका दाईका शुभचिन्तकज्यूहरूले पनि धेरैजनाले एकचोटिलाई चाहिँ चान्स दिनु त भन्नुभयो, दुई चारजनाले त्यसलाई जति गरे हुँदैन त्यत्रो गर्नुभयो बहिनी, अब पनि फेरि तपाईँलाई दुःख दिन्छ किन उ गरिरहनु पनि भन्नुभयो। अब मैले भने नि म बोक्न लिनै म जाने होइन, मेरो दाइले दुःख पायो भनेर आउनुभयो भने यो त दुःख पाएँ भनेर आउँदाखेरिको लागि त सधैँ ओपनै हो नि यो। र कति कोही कोहीले कमेन्ट गर्नुहुन्छ अब आइसकेपछि भित्र र बाहिर निस्किन नदिनु है, ढोका थिएन। अब यो मेरो ढोका बा आमाहरूलाई गुम्मा हावाले अलिकति हावा पनि चाहिन्छ, खुल्ला ओपन पनि गर्नु पर्यो। यत्रो 100 वर्षसम्मका बा आमाहरू हुनुहुन्छ, देख्नु भएको छ, कोही बिरामी छन्, कोही कस्ता छन्, अब उहाँहरूको लागि मैले बाहिर पनि निकाल्नुपर्छ चौरमा होइन।
हजुर।
सबै बन्दोबस्त यहाँ गेट पालेदार पुरै भएर यो हुनुहुन्छ नि, एउटा सरकारी उसबाट चलेको संस्था होइन नि त यो त, एउटा व्यक्ति एउटा छोरीले एउटा दुःख पाउनुभएका बाबा आमाहरू जो कोही जसको लागि चाहिँ कोही छैन उहाँको लागि चाहिँ म छु है भनेर चाहिँ मैले सकेको भोको पेट भर्ने, नाङ्गो शरीर ढाक्ने, बाटोमा लडिरहेका शरीरहरूलाई ल्याएर एउटा ओतमा पिँढीमा राख्ने मेरो पहल न हो। त्यतिमा पनि अब मैले एउटा चेलीले यहाँ चाहिँ थुनेर राख्दा नराखेको दिनाले।